नमस्कार, स्वागत छ तपाईलाई रितास किचनमा। आज हामी गहुँको रोटी पकाउने छौँ। गहुँको रोटी त सबैले पकाउँछन्, तर राम्रोसँग फुल्ने र दिनभरि नरम रहने रोटी पकाउन केही टेक्निक चाहिन्छ। आज हामी तपाईलाई फुलेको रोटी पकाउने रेसिपी र केही टिप्स र ट्रिक्स बताउँछौँ ताकि तपाईले बिहान पकाएर राखेको रोटी बेलुकीसम्म नरम र फ्रेस रहोस्। आउनुहोस् हेरौँ यस्तो रोटी कसरी पकाउने।
सब्स्क्राइब गरिदिनुस् रितास किचनलाई, बेल आइकन पनि प्रेस गरिदिनुस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिला हेर्नलाई।
टेबलमा एउटा सुतीको कपडा ओछ्याउनुस् र त्यहाँ माथि बल राखेर त्यसमा आटा लिनुस्। गिलासले थोरथोरै पानी हालेर आटा मुछ्न पर्छ। धेरै पानी एकैचोटि हाल्यो भने आटा गिलो हुन सक्छ, त्यसैले पटक पटक गरेर थोरै थोरै पानी हाल्दै आटालाई मुछ्दै जानुस्। राम्रोसँग मुछेको आटा नै नरम रोटी बनाउने पहिलो टिप्स हो। रोटी पकाउनलाई केवल गहुँको आटा र पानी भए पुग्छ, तर ठाउँ अनुसार रोटी फरक फरक तरिकाले पकाइन्छ। कसैले रोटीको आटा मुछ्दा दुध प्रयोग गर्छन् र कसैले अलिकति नुन र तेल पनि हाल्छन्, तर हामीले केवल आटा र पानी प्रयोग गरेका छौँ। यसरी पकाएको रोटी स्वस्थ, नरम र फ्रेस रहन्छ। आटालाई भिडियोमा देखाए जसरी पल्टाई पल्टाई मजाले 5 देखि 7 मिनटसम्म मुछ्नुस्। तपाईको आटा जति नरम हुन्छ रोटी पनि त्यति नै नरम र स्वादिष्ट बन्छ। त्यसैगरी तपाईलाई पछि बेल्न पनि सजिलो र नरम हुन्छ। तपाईको डो अलि गिलो भए जस्तो लाग्यो अथवा बलमा टाँसिए जस्तो लाग्यो भने अलि अलि सुक्खा आटा छरेर फेरि मुछ्दै जानुस्। तपाईको डो धेरै गिलो वा धेरै साह्रो पनि हुनु हुँदैन। डो लगभग भिडियोमा देखाए जस्तो हुन पर्छ। तपाई भिडियोमा देख्न सक्नुहुन्छ आटा लगभग तयार भइसकेको छ, छुँदाखेरि एकदमै नरम छ। अब हामी यसलाई एउटा भिजाएर निचोरेको कपडाले छोपेर 15 मिनट छोड्छौँ। तपाईसँग कम समय भए यसलाई इन्स्ट्यान्टली पनि पकाउन सकिन्छ। 15 मिनट भइसकेको छ। अब यो डोलाई सानो सानो भागमा डिभाइड गर्नुहोस् र हत्केलाले यसलाई गोलो बनाउनुहोस्। त्यस पछाडि आटामा चोबेर यसलाई हत्केला र बुढी औँलाको सहाराले गोलो बनाउँदै जानुहोस्। यतिखेर तपाईको आटा गोलो भयो भने बेल्दाखेरि रोटी पनि गोलो बन्छ। अब यसलाई बेल्नाको सहाराले सेन्टरबाट बाहिरतिर बेल्दै जानुहोस्। यदि तपाई दाहिने हातले काम गर्नुहुन्छ भने क्लकवाइज र देब्रे हातले काम गर्नुहुन्छ भने एन्टी क्लकवाइज घुमाउँदै जानुहोस्। रोटी आफै गोलो बेलिँदै जान्छ। भिडियोमा एकपल्ट फेरि ध्यान दिएर हेर्नुहोस्। आटालाई डिभाइड गरिसके पछाडि हत्केलामा राखेर गोलो बनाउनुहोस् र सुक्खा आटामा यसलाई चोबेर हत्केला र बुढी औँलाको सहाराले गोलो बनाउँदै जानुहोस्। त्यस पछाडि चक्लामा थोरै सुक्खा आटा छरेर रोटीलाई बेल्न सुरु गर्नुहोस्। सुक्खा आटा धेरै पनि छर्नु हुँदैन। सुक्खा आटा धेरै छर्यो भने पनि रोटी साह्रो र खस्रो बन्न जान्छ। यदि तपाईले अलि बढी नै सुक्खा आटा प्रयोग गर्नुभएको छ भने हत्केलाले टकटकाएर मात्रै सेक्न पर्छ। यदि तपाईलाई रोटी पकाइराख्ने बानी छैन भने 3-4वटा रोटी बेलेर एउटा प्लेटमा राख्नुहोस्। ध्यान राख्नुहोला, यसरी बेलेर राखेको रोटी एकदम चाँडै सुक्ने भएकोले एउटा भिजेको कपडाले छोप्नु पर्ने हुन्छ। आउनुहोस् रोटी सेक्न सुरु गरौँ। सबैभन्दा पहिला ग्यास बालेर तावा तताऊँ। तावालाई हाई हिटमा तताउनुहोस्। तावा तातिसकेपछि मिडियम हाई हिटमा राखेर रोटी सेक्न सुरु गरौँ। रोटी सेक्दै गर्दा बाँकी रहेका रोटी पनि बेल्दै जानुहोस्। ध्यान राख्नुहोला, तावामा भएको रोटी चाहिँ नबिर्सिनुहोस्। रोटीलाई पटक पटक बेला बेलामा पल्टाउँदै चेक गर्दै गर्नुपर्छ। माथिबाट अलिअलि फोक्का आए जस्तो भएपछि रोटीलाई पल्टाउनुपर्छ। कम्तीमा पनि 5 देखि 7 सेकेन्ड, यदि हाई हिटमा पकाइराख्नु भएको छ भने 5 देखि 7 सेकेन्डमा एक साइड पाक्छ। त्यस पछाडि तपाईले रोटीलाई पल्टाउनुहोस्। तपाई भिडियोमा देख्न सक्नुहुन्छ रोटी कसरी फुल्न थालेको छ। अब यस रोटीलाई एउटा स्प्याटुलाको सहाराले थोरै थोरै साइडबाट थिच्दै जानुहोस् र रोटी तपाईले देख्न सक्नुहुन्छ भकुन्डो जसरी फुलिएको छ। त्यो रोटीलाई निकाल्नुहोस् र अर्को रोटी फेरि तावामा हाल्नुहोस् र सेम प्रोसेस। तपाईले ध्यान राख्नुहोला रोटी डढ्न नपाओस्। 5-7 सेकेन्ड भएपछि माथिबाट फोका फोका आउँछ। त्यस्तो हुन थालेपछि रोटीलाई पल्टाउनुहोस् र पल्टाएपछि दोस्रो साइडमा पनि 8 देखि 10 सेकेन्डसम्म डिपेन्डिङ अन तपाईको तावा कति तातो छ पकाउनुहोस्। धेरै रोटी डढ्न पनि हुँदैन र धेरै काँचो पनि रहन हुँदैन। भिडियोमा देखाए जस्तो कलर भएपछि तपाई एउटा कपडाको सहाराले पनि यसरी थिच्दै रोटीलाई फुलाउन सक्नुहुन्छ। एकपछि अर्को गर्दै रोटी पकाउँदै जानुहोस् र साइडमा रोटी बेल्दै पनि जानुहोस्। तपाईसँग अलिकति एक्सपिरियन्स भइसके पछाडि तपाईले पहिल्यै बेलेर रोटी राख्न पर्दैन। होस गर्नुहोला, रोटीभित्र एकदम धेरै बाफ हुन्छ, त्यसैले बाफ फुटेर हात पोल्न सक्छ। त्यसैले रोटी फुलाउँदाखेरि स्प्याटुला अथवा कपडा प्रयोग गर्नुहोला। तपाई भिडियोमा देख्न सक्नुहुन्छ रोटीलाई हल्का हातले, धेरै थिच्न पनि हुँदैन, हल्का हातले बिस्तारै थिच्दै जानुहोस् र एक साइडबाट फुल्दै जान्छ रोटी। रोटीलाई अरू तरिकाले पनि फुलाउन सकिन्छ। तपाई तावामा दुई साइड सेकिसके पछाडि सिधै आगोमा रोटीलाई ट्रान्सफर गरिदिनु भयो भने पनि रोटी मजाले फुल्छ। तपाई भिडियोमा देख्न सक्नुहुन्छ कसरी हामीले तावाबाट रोटीलाई चाहिँ आगोमा ट्रान्सफर गरेर सेकेका छौँ। तपाई रोटी सेक्ने स्ट्यान्ड पनि प्रयोग गर्न सक्नुहुन्छ। रोटी सेक्ने स्ट्यान्ड अथवा टमाटर पोल्ने स्ट्यान्ड भन्छन् त्यसलाई। अब आउनुहोस् रोटी कसरी सर्भ गर्ने त्यो पनि एकपटक हेरौँ। रोटीलाई तात्तातै तुरुन्तै खान पनि सक्नुहुन्छ अथवा घिउ लगाएर टिफिनमा प्याक गरेर स्कुल र अफिसमा पनि लान सक्नुहुन्छ। कपडामा प्याक गरेर एयरटाइट कन्टेनरमा राख्नुहोस्। 7 देखि 8 घण्टासम्म तपाईको रोटी नरमै रहन्छ। स्टेप बाई स्टेप यो भिडियोमा देखाएको टिप्स र ट्रिक्स फलो गर्नुभयो भने तपाईको रोटी पनि एकदम नरम र फ्रेस बन्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्स्क्राइब पनि गरिदिनुहोस्। अर्को पटक फेरि नयाँ रेसिपी लिएर आउनेछौँ। अहिलेलाई धेरै धेरै धन्यवाद।